नमस्कार, हाम्रो युट्युब च्यानलमा स्वागत छ। धेरैजसो कम्पनीले अब २०७७-७८ को चौथो त्रैमासिक रिपोर्ट प्रकाशन गरिसकेका छन्। आज हामी वित्तीय अनुपात विश्लेषण अन्तर्गत 27 वाणिज्य बैंकहरूमध्ये सर्वाधिक मुनाफा आर्जन गर्न सफल तीनवटा चर्चित बैंकहरू नबिल बैंक, एनआइसी एसिया बैंक र ग्लोबल आइएमई बैंकको आब २०७७-७८ को चौथो त्रैमासिक रिपोर्टलाई आधार मानेर वित्तीय अनुपात विश्लेषण गर्दैछौँ। साथै यी तीनवटा बैंकले के कति प्रतिशत लाभांश प्रदान गर्लान् त, एक्सपेक्टेड बोनसको बारेमा पनि छलफल गर्नेछौँ। ग्लोबल आइएमई बैंक सर्वाधिक चुक्ता पुँजी भएको बैंक हो भने नबिल बैंक सबैभन्दा बढी मुनाफा कमाउन सफल बैंकका साथै सबैभन्दा महँगो सेयर मूल्य भएको वाणिज्य बैंक पनि हो भने एनआइसी एसिया बैंक आफ्नो आक्रामक बैंकिङ व्यवसायका कारण सधैँ चर्चामा रहने बैंक हो। गत आब २०७७-७८ को वित्तीय विवरणका आधारमा कुन सूचकमा कुन बैंक अगाडि अथवा कुन बैंक बलियो देखिन्छ त थाहा पाउन भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियो हेरिसके पश्चात नबिल बैंक, ग्लोबल आइएमई बैंक र एनआइसी एसिया बैंकको वित्तीय अवस्थाको बारेमा धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नुहुनेछ। पेड अप क्यापिटल, चुक्ता पुँजी, ग्लोबल आइएमई बैंक 21.63 अर्ब, नबिल बैंक 13.84 अर्ब, एनआइसी एसिया बैंक 11.56 अर्ब। चुक्ता पुँजी धेरै भएको राम्रो। यी तीनवटा बैंकहरूमा सबैभन्दा धेरै चुक्ता पुँजी भएको ग्लोबल आइएमई बैंक हो। यसको इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ, 11.77 अर्ब। अब रिजर्भ्स हेरौँ, जगेडा कोष ग्लोबल आइएमई बैंक 11.06 अर्ब, नबिल बैंक 19.48 अर्ब र एनआइसी एसिया बैंक 9.13 अर्ब। जगेडा कोष पनि धेरै भएको राम्रो र जगेडा कोष धेरै भएको बैंक नबिल बैंक हो। यसको एभरेज हेरौँ, 8.29 अर्ब रहेको छ। डिपोजिट्स हेरौँ, निक्षेप सङ्कलन ग्लोबल आइएमई बैंक 2.68 खर्ब, नबिल बैंक 2.23 खर्ब र एनआइसी एसिया बैंक 2.87 खर्ब। निक्षेप सङ्कलन धेरै भएको राम्रो, सबैभन्दा धेरै निक्षेप सङ्कलन गर्न सफल एनआइसी एसिया बैंक। यसको इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ, 1.47 खर्ब रहेको छ। यी सबै तीनवटा बैंकको निक्षेप सङ्कलन इन्डस्ट्रीको एभरेजभन्दा धेरै रहेको छ। अब लोन्स हेरौँ, कर्जा प्रवाह ग्लोबल आइएमई बैंकले 2.29 खर्ब कर्जा प्रवाह गरेको छ। त्यस्तै नबिल बैंकले 1.98 खर्ब कर्जा प्रवाह गरेको छ र एनआइसी एसिया बैंकले 2.49 खर्ब कर्जा प्रवाह गरेको छ। हामी कर्जा प्रवाहलाई पनि धेरै भएको राम्रो मान्छौँ र धेरै कर्जा प्रवाह गर्न सफल एनआइसी एसिया बैंक। यसको स्ट्यान्डर्ड हेरौँ, 1.29 खर्ब। अब हामी नेट इन्ट्रेस्ट इन्कम, खुद ब्याज आम्दानी हेर्छौँ। ग्लोबल आइएमई बैंक 9 अर्ब, नबिल बैंक 7.73 अर्ब र एनआइसी एसिया बैंक 9.23 अर्ब। खुद ब्याज आम्दानी पनि हामी धेरै भएको राम्रो मान्दछौँ र सबैभन्दा धेरै ब्याज आम्दानी आर्जन गर्न सफल एनआइसी एसिया बैंक। यसको हामी इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ, 4.76 अर्ब रहेको छ। यी तिनवटै बैंकको ब्याज आम्दानी इन्डस्ट्रीको एभरेजभन्दा धेरै रहेको छ, यसलाई हामी राम्रो मान्छौँ। टोटल अपरेटिङ इन्कम, सञ्चालन मुनाफा, ग्लोबल आइएमई बैंक 11.81 अर्ब, नबिल बैंक 11.34 अर्ब र एनआइसी एसिया बैंक 11.33 अर्ब रहेको छ। यसलाई पनि हामी धेरै भएको राम्रो मान्छौँ। सञ्चालन मुनाफा सबैभन्दा धेरै आर्जन गर्न सफल ग्लोबल आइएमई बैंक। यसको इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ, 6.62 अर्ब। नेट प्रफिट खुद मुनाफा ग्लोबल आइएमई बैंक 4.13 अर्ब, नबिल बैंक 4.5 अर्ब र एनआइसी एसिया बैंक 3.25 अर्ब। खुद मुनाफा धेरै भएको राम्रो र सबैभन्दा धेरै मुनाफा आर्जन गर्न सफल नबिल बैंक। यसको इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ 2.28 अर्ब। अब हामी अर्निङ पर सेयर हेर्छौँ। ग्लोबल आइएमई बैंक 19.07 रुपियाँ, नबिल बैंक 32.53 रुपियाँ र एनआइसी एसिया बैंक 28.11 रुपियाँ। इपिएस धेरै भएको राम्रो र सबैभन्दा धेरै इपिएस रहेको छ नबिल बैंकको 32.53 रुपियाँ। इपिएस जनरली हामी 15 रुपियाँभन्दा धेरै भएकोलाई राम्रो मान्दछौँ र यसको इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ 19.06 रुपियाँ। ग्लोबल आइएमई बैंक, नबिल बैंक र एनआइसी एसिया बैंक सबै तिनवटै बैंकको स्ट्यान्डर्डभन्दा, इन्डस्ट्री स्ट्यान्डर्डभन्दा धेरै रहेको छ। पी रेसियो हेरौँ। ग्लोबल आइएमई बैंक 25.87 रुपियाँ, नबिल बैंक 46.34 रुपियाँ र एनआइसी एसिया बैंक 35.15 रुपियाँ। पी रेसियो कम भएको राम्रो, जनरली 15 रुपियाँभन्दा कम भएको राम्रो। अहिले बुलिस मार्केट भएको हुँदा बुलिस मार्केटमा केही धेरै हुनसक्छ। यहाँ हामी देख्न सक्छौँ सबैभन्दा कम पी रेसियो रहेको छ ग्लोबल आइएमई बैंकको। यसको इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ 28.47 रुपियाँ। इन्डस्ट्री स्ट्यान्डर्डभन्दा कम ग्लोबल आइएमई बैंकको मात्रै रहेको देख्न सक्छौँ। अब price to book value ratio हेरौँ। ग्लोबल आइएमई बैंक 3.27 गुणा, नबिल बैंक 6.26 गुणा र एनआइसी एसिया बैंक 5.52 गुणा। यो कम भएको राम्रो। Generally price to book value ratio 1.5 टाइम्सभन्दा lace भएकोलाई राम्रो मान्छौँ। तर यहाँ हामी ग्लोबल आइएमई बैंक, नबिल बैंक र एनआइसी एसिया बैंकको कुनैको पनि 1.5 गुणाभन्दा कम रहेको छैन। यी तिनवटालाई तुलना गर्दा सबैभन्दा कम ग्लोबल आइएमई बैंकको रहेको छ। इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ 3.04 गुणा। अब आरओई हेरौँ। ग्लोबल आइएमई बैंकको 12.62%, नबिल बैंकको 13.52% र एनआइसी एसिया बैंकको 15.71%। आरओई भनेको धेरै भएको राम्रो र धेरै एनआइसी एसिया बैंकको रहेको छ। इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ 11.05%। तिनवटै बैंकको इन्डस्ट्री स्ट्यान्डर्डभन्दा धेरै रहेको छ। जनरली आरओई 15 देखि 20% भएको राम्रो मानिन्छ। अब आरओए हेरौँ। ग्लोबल बैंकको 1.19%, नबिल बैंकको 1.55% र एनआइसी एसिया बैंकको 0.93%। आरओए पनि धेरै भएको राम्रो र धेरै नबिल बैंकको रहेको छ 1.55%। यो 5% भन्दा धेरै भएको राम्रो मानिन्छ। अब इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ 1.18%। अब एनपिएल हेरौँ। ग्लोबल आइएमई बैंकको 1.42%, नबिल बैंकको 0.78% र एनआइसी एसिया बैंकको 0.46% रहेको छ। एनपिएल कम भएको राम्रो, अझ 5 भन्दा कम भएको राम्रो मानिन्छ र सबैभन्दा कम एनपिएल रहेको छ एनआइसी एसियाको 0.46%। अब इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ 1.29% रहेको छ। नबिल बैंक र एनआइसी एसिया बैंकको स्ट्यान्डर्डभन्दा कम रहेको छ। अब हामी बुक भ्यालु हेर्छौँ। ग्लोबल आइएमई बैंकको बुक भ्यालु 151.11 रुपैयाँ, नबिल बैंकको 240.73 रुपैयाँ र एनआइसी एसिया बैंकको 178.93 रुपैयाँ रहेको छ। बुक भ्यालु पनि धेरै भएको राम्रो मानिन्छ र सबैभन्दा धेरै बुक भ्यालु भएको बैंक नबिल बैंक हो, जसको बुक भ्यालु रहेको छ 240.73 रुपैयाँ। इन्डस्ट्री स्ट्यान्डर्ड हेरौँ, 170.63 रुपैयाँ। नबिल बैंक र एनआइसी एसिया बैंकको इन्डस्ट्री स्ट्यान्डर्डभन्दा धेरै रहेको छ बुक भ्यालु। अब हामी डिस्ट्रिब्युटेबल प्रफिट वितरण योग्य मुनाफा हेर्छौँ। ग्लोबल आइएमई बैंकको 2.76 अर्ब, नबिल बैंकको 4.15 अर्ब र एनआइसी एसिया बैंकको 1.92 अर्ब रहेको छ। यो पनि धेरै भएको राम्रो। र सबैभन्दा धेरै वितरण योग्य मुनाफा रहेको बैंक नबिल बैंक हो, जसको 4.15 अर्ब वितरण योग्य मुनाफा रहेको छ। स्ट्यान्डर्ड हेरौँ, 1.65 अर्ब। अब हामी जान्छौँ वितरण योग्य इपिएस। ग्लोबल आइएमई बैंक 12.76 रुपैयाँ, नबिल बैंकको 29.94 रुपैयाँ र एनआइसी एसियाको 16.61 रुपैयाँ रहेको छ। यो पनि धेरै भएको राम्रो। र सबैभन्दा धेरै वितरण योग्य इपिएस रहेको बैंक नबिल बैंक हो। नबिल बैंकको योग्य इपिएस 29.94 रुपैयाँ रहेको छ। स्ट्यान्डर्ड हेरौँ, 13.76 रुपैयाँ। समग्रमा यी तीन बैंकहरूमा चारवटा सूचक paid up, price to earning ratio, price to book value ratio र टोटल अपरेटिङ इन्कममा ग्लोबल आइएमई बैंक अब्बल देखिएको छ भने reserves, net profit, EPS, ROA, distributable profit, distributable EPS र बुक भ्यालु गरी सातवटा सूचकमा नबिल बैंक अगाडि देखिएको छ। त्यस्तै डिपोजिट, लोन्स, आरओई, एनपिएल र नेट इन्ट्रेस्ट इन्कम गरी पाँचवटा सूचकमा एनआइसी एसिया आक्रामक देखिएको छ। यी 16वटा सूचकलाई आधार मान्दा नबिल बैंक अन्य बैंकको तुलनामा अब्बल देखिएको छ। अब हामी डिभिडेन्डतर्फ लागौँ। गत आब 2076-77 यी तीनवटा बैंकले प्रदान गरेका डिभिडेन्ड हेरौँ। जीबीआइएमईको वितरणयोग्य इपिएस 9.13 रुपैयाँ हुँदा 14% बोनस र 2% क्यास गरी 16% बोनस वितरण गरेको थियो भने नबिल बैंकले 30.12 रुपैयाँ वितरणयोग्य इपिएस हुँदा 33.5% बोनस र 1.76% क्यास गरी 35.26% सर्वाधिक बोनस बारेको थियो भने 14.82 रुपैयाँ वितरणयोग्य इपिएस भएको एनआइसी एसिया बैंकले 19% बोनस र 1% क्यास गरी 20% बोनस वितरण गरेको थियो। त्यसो भए अब 2077-78 को वित्तीय विवरणलाई आधार मानेर कति प्रतिशत लाभांशको आशा गर्न सक्छौँ त? यसको ठ्याक्कै उत्तर नमिल्न सक्छ। हामी वितरणयोग्य इपिएसलाई आधार मान्दा वितरणयोग्य इपिएस 12.76 रुपियाँ रहेको ग्लोबल आइएमई बैंकले 10देखि 17% लाभांश दिन सक्छ भने 29.94 रुपियाँ वितरणयोग्य इपिएस भएको नबिल बैंकले 25देखि 33% लाभांश दिन सक्छ। त्यस्तै वितरणयोग्य इपिएस 16.61 रुपियाँ भएको एनआइसी एसिया बैंकले 15देखि 21% लाभांश दिन सक्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। हाम्रो अनुमान नमिल्न पनि सक्छ, बैंकले दिने बोनस केही तलमाथि पर्न सक्छ। आशा गरौँ हामीले अपेक्षा गरेको भन्दा धेरै बोनस बैंकले दिनेछ र हामी सबै लगानीकर्तालाई खुसी बनाउनेछ भन्ने हामी आशा एवं विश्वास लिन सक्छौँ। अब 2077-78 को अपरिष्कृत चौथो त्रैमासिक रिपोर्टको आधारमा गरिएको वित्तीय अनुपात विश्लेषण कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हामी अन्य बैंक तथा वित्तीय संस्था, अन्य कम्पनीहरूको आधारभूत वित्तीय विश्लेषण लिएर उपस्थित हुनेछौँ। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।